ओम शान्ति। देश विदेशमा रहनुभएका समस्त आदरणीय परमात्मा प्रेमी देवात्माहरूमा शुभ सन्ध्या अर्थात् गुड इभिनिङ। राजयोग मेडिटेसन कोर्स अन्तर्गत आज हामी चौथो दिनमा कल्पवृक्षको बारेमा बताउन गइरहेका छौँ। श्रीमद् भागवत गीतामा पनि यो सृष्टिलाई एउटा उल्टो कल्पवृक्षसँग तुलना गरेको कुरा बताइएको छ। हामीले चित्रमा देख्न सक्छौँ, वास्तवमा यो कल्पवृक्ष उल्टो कल्पवृक्ष हो, तर हामीले बुझ्नको लागि यसलाई सुल्टो रूपमा हेरौँ। र कल्पवृक्षमा देखाइएको छ, सबैभन्दा तल चाहिँ सतयुग भनेर बताइएको छ। सतयुगभन्दा पनि तल दिव्य आत्माहरू तपस्यामा हुनुहुन्छ र कलियुगको अन्तिम जन्ममा अर्थात् सङ्गम युगमा जुन हामीले ब्राह्मण जन्ममा गरेको तपस्याको प्रारब्ध स्वरूप हामीले सतयुग र त्रेतायुगमा यसको फल भोग्छौँ। र हामी यो ब्राह्मण जन्म पश्चात हामी देवी देवताको रूपमा हामी सतयुगमा पुग्छौँ। सतयुगमा देखाइएको छ राधा कृष्ण अर्थात् लक्ष्मी नारायणको दुनियाँ छ र यो दुनियाँ सम्पूर्ण सुख शान्ति पवित्रता आनन्दको दुनियाँ हो। सतयुगमा सबै कुरा भरपुर हुन्छ। यो गोल्डन एज अथवा सुनको दुनियाँ हो। त्यसपछि सतयुगमा 8वटा जन्म लिइसकेपछि हामी त्रेतायुगमा प्रवेश गर्छौँ, अर्थात् राम र सीताको राज्यमा। यसलाई सिल्भर एज अर्थात् चाँदीको दुनियाँ भनिन्छ। र यो त्रेतायुगमा हामी 14 कला सम्पन्न हुन्छौँ। सतयुगमा 16 कला थियौँ भने त्रेतायुगमा 14 कला हुन्छौँ। र त्रेतायुगलाई सतो सामान्य दुनियाँ भनिन्छ, यसलाई सेमी स्वर्ग पनि भनिन्छ। र कल्पवृक्षमा सतयुग र त्रेतायुगलाई त्रेतायुगमा एक राज्य, एक भाषा, एक धर्म, एक कुल, एक मत, सारा संसारभर एउटै संस्कार हुने भएको हुनाले सम्पूर्ण पवित्रता, सुख, शान्ति, आनन्दको दुनियाँ भएको हुनाले यसलाई कल्पवृक्षको फेदद्वारा जनाइएको छ, किनभने रुखको फेद एउटै हुन्छ। त्यसपछि जब हामी द्वापर युगमा प्रवेश गर्छौँ, कपर एजमा, त्यसपछि विभिन्न बिस्तारै आत्मामा मायाको प्रवेशताले गर्दाखेरि हामी बिस्तारै बिस्तारै दुखी हुन पुग्छौँ र यस संसारमा सुख, शान्ति, आनन्द कायम गर्ने उद्देश्यले विभिन्न धर्मपिताहरू परमधामबाट अवतरित भएर आफ्नो धर्मको स्थापना गर्नुहुन्छ। र सबैभन्दा पहिला इब्राहिमद्वारा इस्लाम धर्मको स्थापना हुन्छ, जुन 2500 वर्ष पुरानो हो। त्यसपछि बुद्धद्वारा बुद्ध धर्मको स्थापना हुन्छ, जुन 2250 वर्ष पुरानो हो। त्यसपछि क्राइस्टद्वारा क्रिस्चियन धर्मको स्थापना हुन्छ। त्यसपछि शङ्कराचार्यद्वारा सन्यास धर्मको स्थापना, त्यसपछि मुहम्मदद्वारा मुस्लिम धर्मको स्थापना र अन्तमा गुरु नानकद्वारा सिख धर्मको स्थापना हुन्छ। र यसपछि विभिन्न मठ, मण्डलहरू, समाजहरू, आश्रमहरू, पन्थहरू हामीले चित्रमा देख्न सक्छौँ, यस्तो निर्माण हुन्छन्। र सतयुगमा एउटै आदि सनातन देवीदेवता धर्म थियो र हामी वास्तवमा मूल हाँगो अर्थात् सनातन धर्मबाट आएका हौँ। र द्वापरयुग लागेपछि यो संसारमा विभिन्न धर्महरूको स्थापना हुन्छ र आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो रीतिरिवाजले गर्दाखेरि हामी एकताबाट हामी बिस्तारै बिस्तारै अनेकतातिर जान पुग्छौँ। यो सृष्टि अनेकतामा जान्छ र एउटै संस्कार को सट्टामा अनेक संस्कारहरू, अनेक धारणाहरू हुँदा यो सृष्टिमा धर्मकै नाउँमा संस्कारहरूको टकराव हुन पुग्छ र बिस्तारै बिस्तारै यो संसार दुःख अशान्तितिर धकेलिँदै जान्छ र अन्तिममा गएर यो सृष्टि नरक समान बन्न पुग्छ। र नरक समान बनिसकेपछि यो सृष्टिको विनाश हुन्छ र त्यहाँपछि पुनः सतयुग आउँछ। यो सृष्टि ड्रामा अनुसार नै परमात्माले यसरी रचना गर्नुभएको छ।
र कलियुगको अन्तिममा विज्ञान गर्वित अमेरिका र युरोपवासीहरू बीच विभिन्न विश्वयुद्धहरू भएर, त्यस्तै गरेर परमपिता परमात्मासँग विपरीत बुद्धि कौरवहरू चाहिँ एक आपसमा लडाइँ गरेर यसरी चाहिँ यो सृष्टिको विनाश भएको देखाइएको छ। र यो नरक समान सृष्टिलाई विभिन्न बाढी, पहिरो, भूकम्प आदि बम विस्फोटनहरूद्वारा, शङ्करद्वारा विनाश भइसकेपछि अनि सम्पूर्ण आत्माहरू आफ्नो शरीर छोडेर परमधाम जानुहुन्छ। परमधाममा हामी पूर्ण शान्तिमा हुन्छौँ, निरसङ्कल्प अवस्थामा, हामी आरामको अवस्थामा हुन्छौँ। र त्यसपछि केही समय परमधाम बसेर फेरि पुनः देवीदेवताको रूप धारण गरेर हामी सतयुगमा आएर फेरि अर्को सृष्टि चक्रको सतयुग सुरु हुन्छ भनेर कल्पवृक्षमा बताइएको छ। र यसरी हामी एउटा कल्पवृक्षको समय अवधि 5000 वर्षको बताइएको छ। र एउटा कल्पवृक्ष पुरा गर्दा हामी जम्मा 84 जन्म लिने गर्दछौँ भनेर परमात्माले बताउनु भएको छ। र वास्तवमा यो कल्पवृक्षले हामी मनुष्य आत्माहरूकै विभिन्न स्टेजहरूलाई प्रतिनिधित्व गर्छ भन्ने सन्देश हामीलाई यहाँबाट प्राप्त हुन्छ। र यस कल्पवृक्षको बीजरूप स्वयं परमपिता परमात्मा हुनुहुन्छ, जो गुप्त हुनुहुन्छ। जसरी बीज चाहिँ रुखको बीज माटोमुनि हुन्छ, त्यस्तै गरी परमात्मा पनि गुप्त रूपमा यो सृष्टिको सबैभन्दा तल फेदमा हुनुहुन्छ। तर वास्तवमा यसलाई उल्टो कल्पवृक्षको रूपमा हेर्दा परमात्मा सबैभन्दा माथि हुनुहुन्छ भन्ने सन्देश हामीलाई यस कथाबाट, यस चित्रबाट प्राप्त हुन्छ। ओम शान्ति।